जय गोर्खा सबैलाई। र विशेष गरी अब यो जय गोर्खा भन्ने चाहिँ अब हाम्रो गोर्खाहरूको एउटा ढुकढुकी जस्तो, यो तुक्का जस्तो मात्रै भएको छ। र विशेष गरी आज अति नै दुःखलाग्दो कुरो, हाम्रो सम्पूर्ण भारत देशमा एउटा बसोबासो गर्दै आएको गोर्खा जातिले पाएको एउटा भाषा, नेपाली भाषा मान्यता पाएको 1992 सालको 20 अगस्तमा भाषा मान्यता पाएको र आज यो मान्यता पाएको भाषा हाम्रो भारत देशभरि र आज हाम्रो दार्जिलिङ चाहिँ किपट गोर्खाहरूको भनेर मानिन्छ। र यो गोर्खाहरूको किपट दार्जिलिङ मानिने यो गोर्खाहरूको एउटा आज भोटर कार्ड जुन चाहिँ भोटर पोर्टलबाट चाहिँ हटाइएको छ गोर्खा भाषा मात्रै। यो सरकारको बहुत डरलाग्दो अवहेलना हो गोर्खामाथि। अरू सबै भाषाहरू छ यसमा, टाकटुक भाषा छ, अनि हाम्रो यो गोर्खा भाषा नेपाली भाषा मात्रै छैन। र यो यसमा कतिवटा कमी कमजोरीहरू हाम्रो पनि छ। मान्छौँ हामीले गोर्खाल्यान्ड, कुरा गर्छौँ गोर्खाल्यान्डको, बोल्छौँ, अघि नै मैले भन्छ जय गोर्खा, तर भाषा नेपाली भाषाको मान्यता छ। र यहाँनिर नेपाली भाषा भन्ने बित्तिकै छिमेकी राष्ट्र नेपाल भएकोले गर्दाखेरि यसको केही श्रेय चाहिँ आधा नेपाललाई नै गएको हुन्छ। त्यसले गर्दा पनि यसमा यहाँ हाम्रो भुल भ्रान्तिमा हामी छौँ। र यो भारत देश हो, यसमा कुनै पनि कुरो सुधार्न सकिन्छ र यसमा सुधार गर्दै ल्याउँदाखेरि यसलाई गोर्खा भाषा बनाउन सकिन्छ। र यसमा कसैले पनि राजनीतिक नगरिकन यसलाई गोर्खा भाषा नै यसलाई बनाएर चाहिँ एकपल्ट हामीले सुधारौँ, किनभनेदेखि यो गोर्खाहरूको किपट हो। आज 4.5 करोड गोर्खाहरूले यो भाषा हाम्रो शैली ठिक नभएकोले गर्दाखेरि दुःख पाइरहेको छौँ। किनभनेदेखि यो भाषा चाहिँ आफ्नो आयोग हुनुपर्छ। यो भाषा आयोग भन्ने एउटा छैन भनेदेखि चाहिँ भाषाको आयोगबाट पनि धेरै कुरो गर्न सकिन्छ। किन यो आयोग नभएकोले गर्दाखेरि दुःख पायो। आज हामी यहाँको आफ्नो आइडेन्टिटी हराउँदैछ र कतिपय भारतभरि छरिएको गोर्खाहरूले चाहिँ आफ्नो आइडेन्टिटी लुकाउनु पर्ने बाध्यता पनि भइरहेको छ। तिनमा 8वटा गोर्खाको सङ्घ सङ्गठनहरू रहेछ अहिले पनि। जम्मू एन्ड काश्मीरमा अझै पनि 8वटा गोर्खा सङ्घ सङ्गठनहरू रहेछ। अन्य यस्तो त अब देहरादुन, भाग्सु, यो हाम्रो अन्य जग्गा त त्यस्तो त कति छ कति छ है, सबै जग्गा आज यो बेङ्गलोरदेखि लिएर तल चेन्नईदेखि लिएर सबै जग्गा नै यस्तो सङ्घ सङ्गठनहरू छ हाम्रो गोर्खाको। र आज गोर्खाको सङ्गठन धेरै भए तापनि तर आज हाम्रो भाषा, हाम्रो आयोग नभएकोले गर्दाखेरि आज हाम्रो गोर्खालाई धेरै दुःख कष्ट परेको छ र गोर्खा आयोग बनाउनु जरुरी छ र सुधार्नु पनि एकदमै जरुरी छ। यो हाम्रो क्षेत्रीय पार्टी जिटिए जो छ उहाँले पनि केही हदसम्म त्यसको पहल गरेको थियो है। अब 2-3 दिनसम्मको लागि चाहिँ उनीहरूले नेपाली भाषामा बोर्डहरू लेख्नुपर्छ भनेर एउटा चर्चामा आयो पनि, तर यसको कुनै सदुपयोग त भएन। झन् बेसी पो यो बङ्गलामा लेख्नु थाल्यो है, अरू अन्य भाषामा लेख्नु थाल्यो। अब यो माथि त अब बिचरा अब यो जिटिए चलाउने सरकारबाट माथि छ उहाँहरू है, उहाँहरूकोबाट एउटा केही दबाउ आयो कि के भयो त्यो त मलाई थाहा भएन। तर यो पनि अब अलिकति राम्रो काम चाहिँ भएको छैन। तर यो भाषा आयोग र हाम्रो जुन चाहिँ भाषा सुधार्ने छ यसलाई चाहिँ एकदमै राजनीतिकरण नगरिकन नै हामीले हाम्रो गोर्खाहरूको सुरक्षित। अब 2026मा चाहिँ एउटा जातीय जनगणना हुँदैछ र यो जातीय जनगणनामा फेरि पनि हामीले भुल गर्नु हुँदैन। जहिले पनि उहिलेदेखि अब यहाँ हाम्रो बुद्धिजीवीहरूले कुरा गर्छन् 1.5 करोड गोर्खा, गोर्खा नमर्ने पनि गोर्खा नजन्मिने पनि भन्ने जस्तो किसिमको एउटा टेक लगाएर विराम लगाएर काम गरिरहेछ। तर आज हामीले आफ्नो प्रकारले सर्वे गरेर हेर्दाखेरि चाहिँ पुरा भारतमा 4.5 करोड गोर्खाहरू चाहिँ बसोबासो गर्दो रहेछ। कम्ती होइन, 4.5 करोड र कहाँ 1.5 करोड। र त्यही हाम्रो यहाँ कमी चाहिँ कहाँ भएको छ भनेदेखि चाहिँ आफ्नो नाम पछाडि कसैले आफ्नो जात, थर, धर्म यो कुरोले गर्दाखेरि चाहिँ गोर्खाहरूलाई धेरै गाह्रो भइरहेको छ। तर म यहाँबाट सबैलाई यही नै रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो नाम पछाडि चाहिँ जात, धर्म जे लेखे तापनि यो गोर्खा लेख्नु चाहिँ सुरु गर्नुपर्छ। र मैले त सुरु गरिसकेँ र प्रत्येक अब हाम्रो मरौ, बिहा पूजा कहीँ पनि आफ्नो एउटा हामीले लेख्ने एउटा डोनेसन गर्दाखेरि हाम्रो आफ्नो नाम लेख्ने प्रथा छ। र यसमा पछाडि ब्राकेटमा चाहिँ गोर्खा लेख्नु चाहिँ अहिलेबाटै सुरु गरौँ सबैले। र फेसबुक सोसियल मिडियातिर सबैले जय गोर्खा मात्रै होइन, ब्राकेटमा आफ्नो नाम समय गोर्खा र गोर्खाको हितको काम गर्नु सबैलाई चाहना र माया छ भने यो पनि गर्नुहोस् भनेर म तपाईँहरूलाई सबैलाई प्रार्थना चढाउँछु।